अनि हाम्रा अतिथिगणको बाहुलीबाट जातीय कवि अगमसिंह गिरीका प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि माल्यार्पणको कार्यक्रम रहेको छ र यसर्थ हजुरहरूलाई प्रतिमूर्ति अघिल्तिर आइदिने हामी अनुरोध राख्दछौँ दीप प्रज्वलनको निम्ति। हामी माझ नेपाली अकादमीका संयोजक वरिष्ठ साहित्यविद डाक्टर गोकुल सिन्हा पनि हुनुहुन्छ। हजुरलाई पनि माल्यार्पण अनि दीप प्रज्वलनको निम्ति अघि आइदिने हामी अनुरोध राख्दछौँ। जातीय कवि अगमसिंह गिरीको यो 96औं जन्म जयन्ती समारोह लुइस जुब्ली प्राङ्गणको यस प्रतिमूर्ति अघिल्तिर सश्रद्धा हामी मनाउन गइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्री अन्जुल चौहानको बाहुलीबाट जातीय कविको प्रतिमूर्ति अघिल्तिर माल्यार्पण भइरहेको छ। वरिष्ठ साहित्यकार साहित्यविद श्री एम पथिक हामी माझ हुनुहुन्छ। उहाँ नेपाली अकादमीका वरिष्ठ सदस्य हुनुहुन्छ। यसरी नै डाक्टर गोकुल सिन्हा हामी माझ हुनुहुन्छ।
हामी माझ नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राई पनि हुनुहुन्छ। यसै गरी सचिव महेन्द्र प्रधान पनि हुनुहुन्छ। अनि श्रद्धार्पण भइरहेको छ सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी निर्देशक आदरणीय सामदेन डुक्पा सरबाट श्रद्धार्पण भइरहेको छ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलनका महासचिव केशव गुरुङबाट श्रद्धार्पण भइरहेको छ। यसरी नै सर्जक चन्द्र कुमार राईज्यूबाट पनि श्रद्धार्पण भइरहेको छ।
एक्जिक्युटिभ इन्जिनियर श्रीमती करुणा प्रधानबाट अहिले नै गिरीको प्रतिमूर्ति अघिल्तिर श्रद्धा अर्पण भइरहेको छ अनि क्रमशः मेरा सहउद्घोषिकाले हजुरहरूलाई बताउँदै जानुहुनेछन्।
आज कविता पठन गर्नुहुने आदरणीय दार्जिलिङका वरिष्ठ नाट्य अभिनेत्री मेनुका प्रधानबाट श्रद्धार्पण भइसकेको छ। यसरी नै सर्जक रिता ठकुरीबाट अनि यसै गरी अशोक ठकुरीबाट पनि श्रद्धार्पण भइसकेको छ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलनका कोषाध्यक्ष आदरणीय तामाङज्यू सरकोबाट पनि श्रद्धार्पण भइसकेको छ। पत्रकार सञ्जय विश्वासको बाहुलीबाट श्रद्धार्पण भइसकेको छ। अनि यसरी नै सूचना एवं सांस्कृतिक विभागका कर्मचारी आदरणीय दाई राजेशज्यूकोबाट पनि श्रद्धार्पण भइसकेको छ। यसरी नै भाइ शिवु गहतराजको बाहुलीबाट पनि श्रद्धार्पण भइसकेको छ। यसरी नै दार्जिलिङ टेलिभिजनका निर्देशक आदित्य रायाबाट पनि श्रद्धार्पण भइसकेको छ।
क्रमशः कार्यक्रमलाई अघि बढाउँदै कार्यक्रमको अघिल्लो चरणमा जातीय कवि अगमसिंह गिरीको उहाँ जातीय कवि अगमसिंह गिरी केवल एक क्रान्तिकारी कवि मात्र नभएर उनी एक विचिट्टै गीतकार पनि रहेको हामी पाउने गर्छौँ र उहाँले केही उम्दा गीतहरू, विचित्र राम्रा गीतहरूको रचना गरिसक्नु भएको छ र उनका ती कालजयी गीतहरूमध्ये जसलाई हामी यहाँ प्रस्तुत नगरी बस्नै नसक्ने काल दार्जिलिङका कलाकार, वाद्यवादक कलाकारवृन्द यहाँ मञ्चमा आइसक्नु भएको छ र उनकै जातीय कवि अगमसिंह गिरीको यो कालजयी गीत नौलाख तारा उदय प्रस्तुत छ हजुरहरूको निम्ति, जसलाई प्रस्तुत गर्न गइरहेका छन् विभागका कलाकार शङ्कर राईगाई। त स्वीकार्नुहोस् यो गीतलाई।
जातीय कवि अगमसिंह गिरीका यस कालजयी गीतको प्रस्तुतिको निम्ति सूचना एवं सांस्कृतिक विभागका वाद्यवादक कलाकार अनि गायक शङ्कर राईघाईज्यूलाई धेरै धेरै आभार भन्दै जातीय कवि अगमसिंह गिरीको जुन हामीले 96औं वर्षको यस वर्षगाँठ हामी यहाँ मनाइरहेका छौँ, कतिपय फेरि पनि यसलाई दोहोऱ्याइरहनु त हामीलाई कतिपय असुविधा हुन जाला, तथापि जुन सोच, जुन एउटा उत्साह अनि आकाङ्क्षा लिएर विभागले हामीले यस कार्यक्रमलाई यहाँ मनाइरहेका छौँ, कहीँ कतै हाम्रो उपस्थितिहरूले यसलाई अलिकति खल्लो बनाएको जस्तो हामी अनुभव गरिरहेका छौँ। जातीय कविमाथिको हाम्रो श्रद्धा, हाम्रो श्रद्धाञ्जली, उनीप्रतिको हाम्रो आस्था, उनीमाथिको हाम्रो भरोसा, उनीमाथिको हाम्रो विश्वास यति फ्यातुलो त नहुनुपर्ने जस्तो हामीलाई महसुस गरिरहेका छौँ। तथापि जे होस्, गिरीलाई आफ्नो छाती छातीमा राखेर आफ्नो गरिमामय उपस्थिति दिनुहुने हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि हामी विभागको तर्फबाट आभार व्यक्त गर्दै कार्यक्रमको अघिल्लो चरणमा म यहाँ मञ्चमा आमन्त्रित गर्दछु सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक महोदय सर सामदेन नुक्पा।
क्षेत्रीय प्रशासन, सूचना एवं संस्कृति विभाग अनि नेपाली एकाडेमीको संयुक्त तत्वावधानमा आयोजित 96औं स्वर्गीय अगमसिंह गिरीको जन्म जयन्ती आज मनाउन गइरहेछ उहाँको मूर्ति अगाडि। र उपस्थित आजको मुख्य अतिथि श्रीमान अन्जुल चौहानज्यू, चेयरम्यान जीटीए सभा, उपस्थित डाक्टर गोकुल सिन्हाज्यू, सभापति नेपाली एकाडेमी, श्री सीके राईज्यू, सभापति नेपाली साहित्य सम्मेलन, आजका अगमसिंह गिरी माथि वार्ता राख्ने माननीय साहित्यकार श्री एम पथिकज्यू र उपस्थित करुणा प्रधानज्यू, सुपरिन्टेन्डेन्ट इन्जिनियर र अन्य विशिष्ट साहित्यकार सङ्गीतकारलाई विभागको तर्फबाट अभिनन्दन टक्राउँदछु, स्वागत जनाउँदछु। र आज हामी लुइस जुब्लीको प्राङ्गणमा यहाँ स्वर्गीय अगमसिंह गिरीको मूर्तिको अगाडि हामी उहाँलाई श्रद्धाञ्जली, उहाँलाई स्मरण गर्दै आज यो समारोह आयोजित गरेको हो। र आज अझै एउटा प्रोग्राम कार्यक्रम हामीले कालिम्पोङमा राखेका छौँ, जहाँ मूल कार्यक्रम जीटीएको मूल कार्यक्रम अनि गिरी पुरस्कार अलङ्करण कार्यक्रम पनि यहाँ उहाँ कालिम्पोङमै हामीले राखेका छौँ। र उहाँ कतिपय हाम्रा जीटीएका अफिसियल्सहरू, कति सभासदहरू, हाम्रा कालिम्पोङका एमएलए रुदेन सादाज्यू उहाँ उपस्थित रहनुहुन्छ। र दुईटा कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ उपस्थितिमा धेरै कम देखियो र पनि सधैँ जस्तै उहाँलाई श्रद्धाञ्जली दिनको लागि हामी यहाँ एकत्रित भएका छौँ र सबैलाई धन्यवाद पनि टक्राउँदछु। र पूर्व घोषित यस वर्षका गिरी पुरस्कार श्री नोर्जङ स्याङदेन साहित्यकार अनि सङ्गीत क्षेत्रमा श्री पेमा लामाज्यूलाई पुरस्कृत गर्न गइरहेछ आजको दिन। र यसरी नै विभागले शिवकुमार राई, भानुभक्त मास्टर, मित्रसेन थापा, पाद्री गङ्गाप्रसाद प्रधान, अरुणा लामा, डिबी परियार, जी डगलस, सोजाङ डुक्पा स्मृति पुरस्कारहरू प्रदान गरिरहेछ। विभिन्न क्षेत्रमा हामीले सङ्गीत, साहित्यकार, कला क्षेत्रमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जिउँदै छँदै पनि हामीले पुरस्कृत गरिरहेछौँ। र यस साहित्यकार, साहित्य, सङ्गीत, कला क्षेत्रमा प्रोत्साहन गर्न विभिन्न पुरस्कारहरू हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट प्रदान गरिरहेछौँ हरेक वर्ष। र आज कालेबुङमा पनि दुईजना हाम्रो विभूति, गोर्खाको विभूतिहरूलाई हामी सम्मान गर्न गइरहेछौँ। र आज उहाँलाई स्मरण गर्दै हामी केही कविता, केही उहाँको जीवन विषय लिएर हामी आउनुहोस्, हामी सुन्नेछौँ। र सबैलाई एक मुष्टमा यस समारोहमा फेरि पनि स्वागत जनाउँदै मेरो यो स्वागत भाषण यहीँ नै समाप्त गर्छु। धन्यवाद।
आफ्नो स्वागत सम्भाषणको निम्ति सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक श्री सामदेन डुक्पा महोदयलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अघिल्लो चरणमा जातीय कविको जन्म जयन्तीलाई हामी यहाँ भव्य रूपमा मनाइरहेका छौँ। यसर्थ जातीय कविको यस जन्म जयन्ती समारोहलाई कवितामय बनाउनको निम्ति केही कवि कवयित्रीहरूले आफ्नो स्वरचित मौलिक कविताहरू यहाँ पठन गर्न लागिरहेका छन्। अब भने पालो रहेको छ कविता वाचनको। यसको निम्ति सञ्चालनको निम्ति म मेरा सहसञ्चालिका दार्जिलिङका एक कवयित्री साहित्यकार श्रीमती सविता थापा सङ्कल्पलाई म यहाँ मञ्चमा आमन्त्रित गर्दछु यस कविता सञ्चालनको निम्ति। त प्रस्तुत छ केही मिठा मिठा कविताहरू हजुरहरूको अघिल्तिर।
साथीहरू, साथै अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट हामी माझ उपस्थित हुनुहुन्छ भाइ नामगेल तामाङज्यू, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र जातीय कवि अगमसिंह गिरीको यस समारोहमा कविता बिना सायदै यो समारोह अधुरो रहन जान्छ। यसोसले यस कार्यक्रममा हामीले कविता वाचन पनि राखेका छौँ र यसै क्रममा सर्वप्रथम म यहाँ कविता वाचनको निम्ति निम्ताउन चाहन्छु। अहिले घडीको गाडीको जाममा पनि सोनादा भेगबाट आइपुग्नुभएका एक वरिष्ठ साहित्यकार, सर्जक अनि सोनादाका साहित्यिक संस्थाका प्रतिनिधि प्रिय भाइ नरेश कटवाललाई आफ्नो कविता वाचन गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु र यहाँलाई हामी आयोजकको तर्फबाट श्रद्धा अर्पण पनि गरिरहेका छौँ।
माननीय
अध्यक्ष महोदय, उपस्थित प्रमुख अतिथि लगायत यहाँ विराजमान हुनुभएका मेरा अति आदरणीय अति पूज्य अग्रजनमा न्यानो अभिवादन अनि जाति कवि अगमसिंह गिरी जन्म जयन्तीको सम्पूर्णमा न्यानो शुभकामना व्यक्त गर्दै मेरो कविता यहाँ पठन गर्न लागिरहेको छु। कविताको शीर्षक छ म के बुझौँ। म के बुझौँ। मलाई हिजो आज नमस्कार र तिरस्कार एउटै एउटै जस्तो लाग्छ। मलाई हिजो आज नमस्कार र तिरस्कार एउटै एउटै जस्तो लाग्छ। दुई हातका 10 औँलाहरू छाती अघि च्याप्प जोडेर मेरो सामु उज्याएको नमस्कार मेरो स्वाभिमानलाई घोच्न तत्पर कुनै तीखो हतियारभन्दा कम घातक लाग्दैन मलाई। म जुरुक्क उठेर दैलोको ठेला के काटेको थिएँ त्योभन्दा छिटो तपाईँले मेरो कुरा काट्नुभयो महाशय। मेरो चरित्रलाई फ्याक फ्याक पार्नुभयो, चिरफार गर्नुभयो, शल्यक्रिया गर्नुभयो अनि तयार पारिदिनुभयो मेरो आचरणको प्रमाणपत्र। अघि अघि हामी सँगै हुँदा, अघि अघि हामी सँगै रहँदा तपाईँ मलाई राम देख्नुहुन्थ्यो। खै कस्तो किफत पर्यो कुनी, म अलिकति छड्के के लागेथे, तपाईँ मलाई हराम देख्नुभयो। आँखा झिमिक्क के गरिसकेथे, तपाईँको मुस्कानले चिथोर्यो। मुन्टो पुलुक्क के फर्काएथे, तपाईँको थपथपाइले झुक्क्यायो। अनि म तपाईँको एक अङ्गालो प्रशंसाले गर्लम्म ढले। अनि मलाई थाहा भयो तपाईँले मेरो जरा त पहिल्यै काटिसक्नु भएको थिएछ। तपाईँको निस्सार जिन्दगीमा मैले बेला बखत थपिदिएका धुनहरूलाई, तपाईँको निस्सार जिन्दगीमा मैले बेला बखत थपिदिएका धुनहरूलाई, तपाईँको सिमसार जिन्दगीमा मैले ओढाइदिएका न्यानो उनहरूलाई, मैले लगाएका हजार हजार गुणहरूलाई खोइ कसरी जादु जस्तो भुल्नुभयो, खोइ कसरी जादु जस्तो भुल्नुभयो। अनि मेरो एउटै गल्तीलाई पछ्याएर सजाय सुनाउनु हतारिनुभयो र बन्नुभयो समाजको न्यायाधीश। तर तपाईँका हजार हजार गल्तीहरूलाई छोपछाप र पुरपार पार्न वकिल बन्नुभएको हिजो अस्ति जस्तो लाग्छ महोदय। यस्तै धमिलो र अमिलो सम्झनाहरूको ऐनाको पछिल्तिरबाट मलाई हात हल्लाउनु भयो। यस्तै धमिलो र अमिलो सम्झनाहरूको ऐनाको पछिल्तिरबाट मलाई हात हल्लाउनु भयो, जसलाई म अभिवादन बुझौँ कि हुँदैन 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 भन्ने बुझौँ। कुराहरू काट्दा काट्दा धारिलो भइसकेको जिब्रोबाट, गल्तीहरू औँलाउँदा औँलाउँदा तीखो औँलीहरूबाट आज फेरि नमस्कार गर्नुभयो, आज फेरि नमस्कार गर्नुभयो। अनि तपाईँ आफै भन्नुहोस् महाशय, म यसलाई के बुझौँ, म यसलाई के बुझौँ। धेरै धेरै धन्यवाद।
को निम्ति धेरै धेरै धन्यवाद दिँदै कविताकै क्रममा मञ्चमा निम्ताउन चाहन्छु साहित्यकार गीतकार आदरणीय गुरुमा रिता ठकुरीज्यूलाई।
नमस्कार। सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एवं नेपाली अकादमीको संयुक्त तत्वाधानमा आयोजित 96औं गिरी जन्म जयन्तीको अवसरमा उपस्थित सम्पूर्ण मेरा महानुभावहरूमा म रिता ठकुरीको करबद्ध प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। मेरो आज कविताको शीर्षक छ गिरीका यादहरू। 27 डिसेम्बर सन् 1927 227 जुरेको त्यो शुभ दिन त्यो शुभ घडी गोर्खाले कुरेको, दार्जिलिङ ज्यानको त्यो चाँदमारी मुसुक्क हाँसेको, छविलाल अनि बिमला देवी गिरीले साँचेको, कोखबाट एउटा जन्मियो बालक नाम पर्यो अगम, सम्झेर सुन्दर बाल्यरूप उनको गर्दछु नमन, 9 लाख तारा आकाशमा हेरी रमाउने गर्थे ती, काँधमा आफ्नो लागेको भारा स्वीकार्दै हाँस्थे ती, जातिको बेहाल अवस्थादेखि मन पोलिरहन्थ्यो। यसैले उनको भावको ढोका हर बखत खोलिन्थ्यो। स्थानीय गाउँकै प्राथमिक पाठशाला पढेका हुन् उनले। गुरु लान्छना असह्य हुँदा सन्त र बोट छाडेका हुन् उनले। शिक्षा धेर उच्च नचाहिँदो रहेछ, विचार उच्च राखे। कसले पो भन्ला अगमलाई आज अल्पशिक्षित र पाखे। मुर्दा मुहुर्तहरू देखेर अगम छटपटाइरहन्थे। पीडा र वेदनाका भावहरू पोखी केही लेखी नै रहन्थे। जातीय उत्थान र उन्मुक्तिका लागि विद्रोह फुक्दथे। कापेर डरले थरथरी सरकार पाउ उनको झुक्दथे। प्रतिबन्ध लायो सरकारले उनको नौलाखे तारामा। ढल्ने डर लाग्यो कि सरकारलाई कसो अगमको पारामा। के याद के आँसु युद्ध र योद्धा अतुलनीय छन् उनका। जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि अनमोल छन् उनका। भानुभक्त पढे, भानुभक्त पाठशालामै पढाए सिकाए। जीवनमा शाश्वत परिपूर्णताले भरिएका दिनहरू नै बिताए। गोर्खाहरूका भूत र वर्तमान मात्र होइन, भविष्य पनि देखाएर गए उनले। चोटमा भुक्नु होइन सहन सिकेछौ, तिमी त यहाँ अर्कै अर्कै भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ भन्दै गए उनले। मान्छे धेर राम्रो नबाँच्ने लामो दैव नै जानुहुन्थ्यो। मात्र 44 वर्षमै बिते अगम थिए जो 31 जनवरी सन् 1971 दुर्भाग्य निम्तायो। काँडा बीच फुल्ने फुललाई हाम्रो स्वर्गमै भित्रायो। हे अगम तिम्रो यादमा आज यो गोर्खा रुँदछ। जातीय कवि गिरी सम्मानमा शिर यो झुक्दछ। धन्यवाद।
आजको दिनलाई विशेष केन्द्र गर्दै कवि गिरीमाथि लेखिएको यस रचनालाई पठन गरिदिनु भएकोमा गुरुमाप्रति विभागको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब कविताकै क्रममा यहाँ हामी निम्ताउन चाहन्छौँ काव्य नाटिकालाई लिएर आउनुहुँदैछ दार्जिलिङका एक वरिष्ठ नारी हस्ताक्षर, साथै सिने अभिनेत्री, वरिष्ठ अभिनय कलाकार, हजुरहरूले चिनिरहनु भएको, सुनिरहनु भएको अनि हेरिरहनु भएको आदरणीय दिदी मेनुका प्रधानज्यूलाई काव्य नाटिकाको निम्ति यहाँ निम्ताउन चाहन्छु। अनि मध्यमा यहाँलाई साथ दिनुहुनेछ विभागको तर्फबाट आदरणीय मेरा सहसञ्चालक मुकुन्दमणि थापाज्यूले।
गिरी जयन्तीको अवसरमा सर्वप्रथम म जातीय कवि अगमसिंह गिरीप्रति श्रद्धासुमन अर्पण गर्दछु। अनि गिरी जयन्तीको अवसरमा यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदयगण अनि साहित्य जगतका श्रद्धेय हस्तीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, हजुरहरूप्रति म हार्दिक अभिवादन ज्ञापन गर्दछु। यहाँ गिरी जयन्तीको अवसरमा स्वरचित कविताहरू प्रस्तुत गर्नुपर्ने हो, तर म मेरो स्वरचित कविता प्रस्तुत नगरेर एउटा अहिले वर्तमान कालमा विश्वभरि नै जुन एउटा घटना घटिरहेको छ, समस्या आइपरेको छ, त्यो हो नारीहरूमाथि उत्पीडन, बलात्कार। प्रत्येक दिन हामीले देख्ने गर्छौँ समाचार पत्रमा, टेलिभिजनमा। यस्ता पीडित नारीहरू कतिजना आफ्नो इज्जतको डरले भित्रै बस्छन्, तर एकजना नारी जसले आफूलाई न्यायालयमा न्याय माग्नको निम्ति आएर न्यायाधीशलाई भन्ने गर्छन् अनि आफ्नो स्वाभिमानलाई राखेर दृढ सङ्कल्प लिएर बाँच्ने प्रयास गर्छिन्, सङ्कल्प लिन्छन्। यो कविता हो आदरणीय सर डाक्टर जस योन्जन प्यासीको, जो मैले रेडियोमा पनि गरिसकेकी छु। अनि यसले अहिले वैश्विक समस्या भएको छ नारीहरूमाथि, प्रत्येक दिन नै बलात्कार हुन्छ, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। अनि मलाई साथ दिनुहुँदैछ भाइ मुकुन्दमणि थापाज्यूले, उहाँ न्यायाधीशको एउटा भूमिकामा हुनुहुन्छ। हुन त यो अभिनय गरेर देखाउनु पर्ने हो, म एउटा अभिनय कलाकार भएकोले अभिनय गरेर देखाउनु पर्ने थियो, तर यहाँ सानो यो ठाउँमा सम्भव नभएर म स्वर अभिनय गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछु। अनि यहाँनिर मलाई सारङ्गीमा साथ दिनुहुँदैछ देव विश्वकर्माज्यूले, र उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो कविता वाचन गरेर सुनाउँदैछु। यो एउटा पृष्ठभूमि यस्तो छ, एउटा न्यायालयको कोठा जसमा न्यायाधीश बसेको छ अनि एउटा पीडित महिलाको आफ्नो आर्तनाद सुनाइरहेको छ र हजुरहरू समक्ष प्रस्तुत छ, म फेरि फर्केर आउनेछु। कवि डाक्टर जस योन्जन प्यासी। श्रीमान न्यायाधीश, यो मैला नालीमा अफालिएको फुल एउटा लोग्ने मान्छेले नस्वीकारेको भुल देखाउन असह्य बनेर मेरो सर्वाङ्गमा लागेका नाना थरीका शूल। यो मैला नालीमा अफालिएको फुल एउटा लोग्ने मान्छेले नस्वीकारेको भुल देखाउन असह्य बनेर मेरो सर्वाङ्गमा लागेका नाना थरीका शूल। सुनाउन कसम खाएर पशुपतिनाथको सेतो सत्य यो न्यायालयमा आएकी छु। सुनाउन कसम खाएर पशुपतिनाथको सेतो सत्य यो न्यायालयमा आएकी छु।
भन, तिम्रो के छ भन्नु? खाली नुनको निम्ति मात्र होइन, खाली नुनको निम्ति मात्र होइन म यहाँ, तर मेरो कर्तव्य नै हो न्याय र न्यायको बयान सुन्नु। कालो अँध्यारोले ढाकेको कुराहरूबाट उज्यालो सत्य निकाल्नु। त्यसैले भन्न सक्छौ तिमी, के छ तिम्रो भन्नु?
यो कस्तो कपटाचरण हो श्रीमान न्यायाधीश, जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थपूर्तिको साधन सम्झन्छन्। जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थपूर्तिको साधन सम्झन्छन्, जहाँ नारीलाई उज्यालोमा जीवनको कहानी सुनाएर अँध्यारोमा जीवनको खरानी बनाउँछन्। पिउन चाहेको देखेकी छु नारीलाई तिर्खा मेटाउन पानी सम्झेर बलात्कार गर्न लागेको देखेकी छु यो सहरमा सीतालाई शत्रुघ्न भरत मिलेर लुट्न लागेको देखेकी छु द्रौपदीलाई धेरै गल्लीहरूमा पाण्डव सन्तानले दाउ छोपेर। श्रीमान न्यायाधीश, प्रकृति जस्ती नारीले सहनशीलताको पाठ पढ्दा पढ्दा, धरणी जस्ती नारीले धैर्यको पाठ सिक्दा सिक्दा अब यो अवस्थामा पुगेकी छु कि जो सहनशीलता बेहद भएको छ, जो धैर्य सीमाहीन भएको छ। प्रकृति जस्ती नारीले सहनशीलताको पाठ पढ्दा पढ्दा, धरणी जस्ती नारीले धैर्यको पाठ सिक्दा सिक्दा अब यो अवस्थामा पुगेकी छु कि जो सहनशीलता बेहद भएको छ, जो धैर्य सीमाहीन भएको छ। देखेको कुरा सुनाएर मात्र म तपाईँलाई विश्वस्त पार्न सक्दिनँ। देखेको कुरा सुनाएर मात्र म तपाईँलाई विश्वस्त पार्न सक्दिनँ, तर आफैले भोगेकी, आफैले सहन नसकेकी नियतिको या समाजको कोर्राको गहिरो दागहरू देखाउन चाहन्छु। श्रीमान न्यायाधीश, मैले मेरो प्रेमी नामधारी युवकको मायाको कोसेली मुटुको सन्दुकमा लुकाएर राखेकी थिएँ। मैले मेरो प्रेमी नामधारी युवकको मायाको कोसेली मुटुको सन्दुकमा लुकाएर राखेकी थिएँ। अनि बुनेपछि धेरै भविष्यका रमाइला जालहरू, अनि बुनेपछि धेरै भविष्यका रमाइला जालहरू मैले सिउँदोमा सिन्दुरको हस्ताक्षर थापेकी थिएँ। धेरै उठे बादलहरू छ्याङ्ग आकाश ढाक्नलाई, धेरै हाँसे फुल र काँडाहरू केवल हृदय रिजाउनलाई, धेरै उठे बादलहरू छ्याङ्ग आकाश ढाक्नलाई, धेरै हाँसे फुल र काँडाहरू केवल हृदय रिजाउनलाई। श्रीमान न्यायाधीश, एक दिन बिहानीको उज्यालो देखेर एउटा सुखद स्थिति बाँचेर रातको शून्यतामा एउटा रहरको उद्घाटन गर्यौं र मैले आफ्नो सुकौमार्य अर्पण गरेँ। मैले आफ्नो सुकौमार्य अर्पण गरेँ। तर श्रीमान न्यायाधीश, आज मैले कसैको पेट बोकेकी हल्ला फिजिँदछ। आज मैले कसैको पेट बोकेकी हल्ला फिजिँदछ। धोबीको झुटो कुरो कहिले नसुन्ने मेरो राम आज मलाई बहिष्कार गरी बाँच्न चाहन्छ। मेरो जीवनदेखि कहिले अस्ताउँदिन भन्ने घाम आज मलाई बहिष्कार गरी बाँच्न चाहन्छ। सायद गुलाब फक्रेपछि सयपत्रीको महत्त्व घटेर जान्छ। सायद गुलाब फक्रेपछि सयपत्रीको महत्त्व घटेर जान्छ। यसैले मेरो कुमारीत्वको अपहरणकारी सधैँ मलाई ओइलिएको फुल के काम भन्छ, ओइलिएको फुल के काम भन्छ न्यायाधीश महोदय।
त्यसो भए भन, तिमी के गर्न चाहन्छौ? यो त तिम्रो मात्र सत्य भो। बताऊ नाम टुङ्गो, त्यो स्वार्थी अपराधी को हो? त्यसलाई घायल गर्नेछु। त्यसले चाहेको उद्देश्य के हो?
चाहदिन म श्रीमान न्यायाधीश केही गर्न, चाहदिन म श्रीमान न्यायाधीश केही गर्न। जिउँदै कुहेको लास गनाउने मेरो लोग्ने मान्छेको पौरुषता प्रदर्शन गर्न चाहदिन म। सत्यको लावा लस्कर लाएर मेरो मृत प्राय पतिलाई निर्लज्ज पार्न चाहदिन म। सत्यको लावा लस्कर लाएर मेरो मृत प्राय पतिलाई निर्लज्ज पार्न, भोग्न काम वासनाको स्वार्थ लिप्सा मात्र बोकेर बाँचेको मेरो मान्छेलाई आफ्नो रगतको तिरस्कार गरेर, आफ्नो रगतको तिरस्कार गरेर नवजातको भविष्यलाई बाटो देखाउन अल्मलिएको मेरो मान्छेलाई एक दिन, एक दिन एउटा जीवनको अर्थ बुझाउनलाई म लेख्नलाई आएकी छु, एउटा कागज सुरक्षित राख्नलाई। श्रीमान न्यायाधीश, विश्वास छ, विश्वास छ मेरो गर्भबाट जन्मने शिशु लिङ्कन, गान्धी र लेनिन हुने छैन। विश्वास छ मेरो गर्भबाट जन्मने शिशु लिङ्कन, गान्धी र लेनिन हुने छैन। तर म त्यसलाई तिनीहरूकै सिद्धान्त पढाउनेछु। यो कपटाचरण, यो व्यभिचार, यो स्वार्थग्रस्त समाजको मानचित्र पढाएर, स्थिति वातावरण बुझाएर नयाँ सात सीमा रेखाहरू कोर्न लाउनेछु मानवताको, नयाँ सात सीमा रेखाहरू कोर्न लाउनेछु मानवताको, संहार गर्न लाउनेछु सीतालाई बलात्कार गर्ने भरत शत्रुघ्नको, निर्मूल पार्न लाउनेछु द्रौपदीलाई लुट्न खोज्ने पाण्डव सन्तानको, अनि निमित्त पार्न लाउनेछु आफ्नै अपमान गर्ने, नारीसँग केवल भोगको खेल खेल्ने, सदाचारको मुखुन्डो लाएर हाँस्ने समाजका किराहरू, देशका द्रोहीहरू, मानवताका शिकारीहरूको। श्रीमान न्यायाधीश, लिबर्टीको पुल्टो सल्काएर मेरो यो गर्भको शिशुले जब यस्ता दुराचार, भ्रष्टाचार, अन्याय, अपराध र अत्याचारले गनाउन लागेका बस्ती, गल्ली र सहरहरू, जब यस्ता दुराचार, भ्रष्टाचार, अन्याय, अपराध र अत्याचारले गनाउन लागेका बस्ती, गल्ली र सहरहरू, कुहन लागेका मान्छे र मानवताहरू खाक पार्नेछ, तब म फेरि फर्केर आउनेछु यही कटघरामा उभिन। तब म फेरि फर्केर आउनेछु यही कटघरामा उभिन। केवल अफालिएको फुलले पनि नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न, केवल अफालिएको फुलले पनि नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न, नयाँ बोट र नयाँ फुलको जन्म दिन सक्छ भन्न। धन्यवाद।
अति नै स्पर्शित काव्य प्रस्तुतिको निम्ति आदरणीय दिदी मेनुका प्रधानज्यूमा विभागको तर्फबाट यति सुन्दर प्रस्तुतिको निम्ति हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु र उल्लेख गर्न चाहन्छु, यही काव्य प्रस्तुतिको लाइभ रेकर्डिङ हुँदा कर्मचारी रेकर्डिङ स्टुडियोमा उहाँले यो कविता प्रस्तुत गर्नुहुँदा अधिकारी, विभागको अधिकारी स्वयं आँसुले पूर्ण भएको थियो भन्ने मैले सुनेकी पनि थिएँ। यो अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट प्रसारण पनि भइसकेको छ। यति मिठो प्रस्तुतिको निम्ति आदरणीय दिदीमा धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि यस्तै काव्य प्रस्तुतिको निम्ति यहाँ हामी मञ्चमा निम्ताउन लागिरहेका छौँ। साङ्गीतिक कविता यहाँ प्रस्तुत गर्नको निम्ति दार्जिलिङकै एक साहित्यिक युवा संस्था जो सक्रिय रूपमा रहेको छ, हजुरहरू पनि विदितै हुनुहुन्छ, दार्जिलिङ कला सङ्गम मञ्च। र यसै मञ्चका एक प्रतिनिधि पूर्व अध्यक्ष सर्जक बिसन कार्कीज्यूलाई कविता पठनको निम्ति हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ अनि यहाँलाई सङ्गीतमा साथ दिनुहुनेछ कला सङ्गम मञ्चकै अध्यक्ष साथै युवा वाद्यवादक बाँसुरी वादक भाइ सुमन लामिछाने अनि देवा विश्वकर्मा जो भायोलिनमा साथ दिनुहुनेछ। देवा विश्वकर्मा यहाँलाई तपाईहरूले देखिरहनु भएको छ। यहाँले सारङ्गी स्वयं बनाउनु पनि हुन्छ अनि बजाउनु पनि हुन्छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदै विभागको तर्फबाट श्रद्धार्पण गरिरहेका छौँ।
उपस्थित सबैमा नमस्कार र आज गिरी जयन्तीको यस पावन अवसरमा हामी तपाईँहरूमाझ साङ्गीतिक कविता प्रस्तुत गरिरहेका छौँ र मलाई साथ दिनुहुने भाइ दिवा विश्वकर्मा, साथी सुमन लामिछाने र मैले सुनाउने कविताको शीर्षक हो सपना। भस्मे डाँडामा हल्लिरहने बाँसघारी, सिमघारीमा नाचिरहने अलैँचीको बोट। भस्मे डाँडामा हल्लिरहने बाँसघारी, सिमघारीमा नाचिरहने अलैँचीको बोट, घरमुनिको अदुवा बारी हो त्यही पहिरो जानलाई धस्किँदै थियो एक ढिस्काना माटो। हिजो रातको सपनामा मैले सुने सपनामै तल खोलाको बगरबाट बाजे बोजू रोएको, मैले सुने सपनामै तल खोलाको बगरबाट बाजे बोजू रोएको। बाबाले छोडिराखेको थिए रे, बाबाले छोडिराखेको थिए रे उनीहरूलाई एक दिन बगेको पानीमाथि अन्तिम पटक आगो दिएर फर्किआएको थिए रे घरतिरै। बाबाले छोडिराखेको थिए रे उनीहरूलाई एक दिन बगेको पानीमाथि अन्तिम पटक आगो दिएर फर्किआएको थिए रे घरतिर। अमूल्य मित छ हाम्रो खोलासित, अमूल्य मित छ हाम्रो खोलासित, बाजेको, बोजूको, बाबाको अनि मेरो। जसको गहिराई बगिरहेको यो खोलाभन्दा लामो छ, जसको गहिराई बगिरहेको यो खोलाभन्दा लामो छ। कारण खोलामा नै भेट्नेछौँ, कारण खोलामा नै भेट्नेछौँ, खोलामा नै छुट्नेछौँ हामी समय आएपछि। पृथ्वीको तीन भाग पानी सरह फैलिएको यो आत्मीयता जब एक टुक्रा जमिनको सिमानाले पृथ्वीको तीन भाग पानी सरह फैलिएको आत्मीयता जब एक टुक्रा जमिनको सिमानाले कसरी छुट्याउन सक्छ हाम्रो सम्बन्ध? ए सरकार, ए सरकार, मलाई थाहा छैन, मलाई थाहा छैन मेरो बाजे बोजूको अनुहार। ए सरकार, मलाई थाहा छैन मेरो बाजे बोजूको अनुहार, तर एउटा कुरा थाहा छ, यही खोलाले बोकी लगेको थियो रे, यही खोलाले बोकी लगेको थियो रे गङ्गासम्म पुर्याउने भन्दै उनीहरूको अस्तु। यसैले विपनामा विचलित छु, यसैले विपनामा विचलित छु, डेसिमलहरूभित्र हरायो भने, यसैले विपनीमा विचलित छु, डेसिमलहरूभित्र हरायो भने खोलाहरूसितै हाम्रो पुर्खाहरू। धन्यवाद। अब एउटा कविता सानो छ, छोटो तपाईँहरूमा आज प्रस्तुत गर्छु। यो कविताको शीर्षक छ झन्डा। सुन्नुहोस् है त। पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो, पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो यो नयाँ नयाँ झन्डे यात्राहरू। पुरानै झन्डाहरूबाट झ्याङ्गिएको हो यो नयाँ नयाँ झन्डे यात्राहरू। देख्नेहरूलाई यो फरक हुन सक्छ, देख्नेहरूलाई यो फरक हुन सक्छ, सुन्नेहरूलाई यो फरक हुन सक्छ, भन्नेहरूलाई यो फरक हुन सक्छ, अनि फरक यो पनि हुन सक्छ, अनि फरक यो पनि हुन सक्छ कि आफ्नो झन्डा छ अनि रङ फेरिएको, नाम फेरिएको। अनि फरक यो पनि हुन सक्छ कि आफ्नो झन्डा छ अनि रङ फेरिएको, नाम फेरिएको, झन्डा बोक्ने मालिकहरूको अनुहार फेरिएको। भिडहरूको सीमा हुँदैन, भिडहरूको सीमा हुँदैन। झन्डा फेरिनु ठुलो उपलब्धि होइन, झन्डा फेरिनु ठुलो उपलब्धि होइन, यो पनि थाहा छ झन्डालाई। यसैले सर्छ यता उता। घरको धुरीबाट कुन बेला, घरको धुरीबाट कुन बेला आफै झुम्रो बनेर झर्छ। यसकारण झन्डाहरूको अन्धभक्त बन्न सक्दिन, यसकारण झन्डाहरूको अन्धभक्त बन्न सक्दिन। मैले दशकौंदेखि हावामा हल्लिएको हल्लाहरू च्यातिएको देखेको छु झन्डा जस्तै। यसै कारण झन्डाहरूको अन्धो भक्त बन्न सक्दिन। मैले दशकौंदेखि हावामा हल्लिएको हल्लाहरू च्यातिएको देखेको छु झन्डाहरू जस्तै। किन नचाउनु म, किन नचाउनु म यस्तो रङ्गमञ्चमा मेरो विचारहरू, किन नचाउनु म यस्तो रङ्गमञ्चमा मेरो विचारहरू। जाल्नु छैन चुलो, गाउनु छैन गीत। ओढाएर कलममाथि झन्डा, ओढाएर कलममाथि झन्डा, जान सक्दिन एउटा कविको मलामी। बरु लेख्छु कविता झन्डाले बेरेर निसासेको कथा। मलाई झन्डा होइन, मलाई झन्डा होइन, झरिलो बिहान चाहिएको छ जहाँ उदाउन सकोस् एउटा घाम। मलाई झन्डा होइन, झरिलो बिहान चाहिएको छ जहाँ उदाउन सकोस् एउटा घाम। हाम्रो लागि, मेरो लागि, हामी सबैको लागि। धन्यवाद।
हेलो, यो मिठो साङ्गीतिक कविताको निम्ति कवि भीषण भाइलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई सहयोग पुर्याउने हुने सुमन लामिछाने अनि देव विश्वकर्मालाई पनि हामी आभार व्यक्त गर्दछौँ। र हजुरहरू श्रोताहरू, यस्तै कवितामय कार्यक्रम चलिरहोस् भन्ने हामीलाई धेरै आभास भए तापनि समयको पाबन्दी कतिपय कारणहरूले गर्दाखेरि हामी यो कवितालाई अब हामी कविताको यो चरणको अन्तिम अन्तिम कवितामा आइसकेका छौँ र अन्तिम कविताको प्रस्तुतिको निम्ति म यहाँ मञ्चमा आमन्त्रित गर्दछु कवयित्री दुर्गा तामाङ। उहाँ सूचना एवं सांस्कृतिक विभागकै कर्मचारी हुनुहुन्छ। उहाँलाई आफ्नो कविता प्रस्तुतिको निम्ति म यहाँ मञ्चमा आमन्त्रित गर्दछु।
न भोक छ न त तिर्खा, न भोक छ न त तिर्खा, छैन आँखामा निन्द्रा, केवल छ त गिरिज्यू तिम्रै सम्झना। न भोक छ न त तिर्खा, छैन आँखामा निन्द्रा, केवल छ त गिरिज्यू तिम्रै सम्झना। आज 96 गिरिज्यूको जन्म जयन्तीमा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्णमा म दुर्गा तामाङबाट हजुरहरूलाई आन्तरिक हृदयबाट नमन टक्र्याउँदछु। र मेरो कविताको शीर्षक छ मनको भाव। के भयो र छोरो लाटो र बाठो भएर, के भयो र छोरो लाटो र बाठो भएर, आमाको मायामा कमी हुँदैन, आमाको मायामा कमी हुँदैन। किडनी बेची छोराको उपचार गरिन् आमाले, किडनी बेची छोराको उपचार गरिन् आमाले, भोलिपल्ट नै वृद्ध आश्रममा निवास आमाको, भोलिपल्ट नै वृद्धाश्रममा निवास आमाको। दिदी र बहिनी दाजु र भाइ, हे दिदी र बहिनी दाजु र भाइ, आफ्नाहरूले गर्न थाले दूर दूर, आफ्नाहरूले गर्न थाले दूर दूर, सुदूर भए जस्तो लाग्दैछ हाम्रो सपना चुर चुर भए जस्तो, लाग्दैछ सपना चुर चुर भए जस्तो। समय आउँछ कहिले हाम्रो बिन्ती सुनिदिने, समय आउँछ कहिले हाम्रो बिन्ती सुनिदिने, आखिर मन त हो बुझाउन सकिने, आखिर मन त हो बुझाउन सकिने। एक क्षणको निम्ति आश्वासन नै अमृत हुन्थ्यो, एक क्षणको निम्ति आश्वासन नै अमृत हुन्थ्यो, खिन्न चित्त रहिरह्यो। अन्जुल सर, कालले मात्र मर्छ मानिस, कालले मात्र कहाँ मर्छ मानिस, गारे घाउ जस्तो तिल तिल बेरोजगारले मर्छ मानिस, गारे घाउ जस्तो तिल तिल बेरोजगारले मर्छ मानिस। हाम्रो जरुरतमा हाम्रो अस्तित्व, हाम्रो जरुरतमा हाम्रो अस्तित्व थाहा लाग्छ कि हामीलाई रुवाएको हजुरले पछुतो मान्छौ कि भविष्यमा, हामीलाई रुवाएको हजुरले पछुतो मान्छौ कि भविष्यमा। महाकालको दर्शन र सूर्योदयको दृश्य देखिने, महाकाल र सूर्योदयको दृश्य देखिने, यो माटो पुर्खाको रगतले बनेको ठाउँ, यो माटो पुर्खाको रगतले बनेको ठाउँ, अझै पनि कङ्काल बनी शहीदहरू रोहेर खाल्डोबाट चिच्याएको सुनिन्छ, अझै पनि कङ्काल बनी शहीदहरू रोहेर
खाल्डो बाटो चिच्याएको सुनिन्छ। यात्रा यात्रा कहाँसम्म होला गन्तव्य बोकेर, यात्रा कहाँसम्म होला गन्तव्य बोकेर, स्थायी छैन यहाँ केही पनि, स्थायी छैन यहाँ केही पनि, खरानी भएर यो माटो भएर, खरानी भएर यो माटो भएर, जानै छ एक दिन यो बाटो खाली हात लिएर, जानै छ एक दिन खाली हात लिएर। धन्यवाद।
कविता वाचनको यस कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँदछौँ र कार्यक्रमको धेरै हामी अन्त अन्ततिर आइसकेका छौँ र जातीय कवि अगमसिंह गिरीमाथि उहाँको जीवनीमाथि केही प्रकाश पार्नको निम्ति आफ्नो वार्ता लिएर मञ्चमा आमन्त्रित गर्दछु। वार्ता लिएर प्रस्तुत भइरहेका छन् वरिष्ठ साहित्यकार श्री एम पथिक। उहाँ नेपाली अकादमीका वरिष्ठ सदस्य पनि हुनुहुन्छ र आउनुहुँदैछ आफ्नो वार्ता लिएर श्री एम पथिक।
क्षेत्रीय गोर्खाल्यान्ड क्षेत्रीय सभाका अध्यक्ष श्री अन्जुल चौहान महोदय, आजको मुख्य अतिथि, हाम्रा संस्कृति विभागका निर्देशक सामदेन डुक्पाज्यू अनि इन्जिनियरिङ डिपार्टका हाम्रा वरिष्ठ सुपरिन्टेन्डेन्ट निर्मला प्रधानज्यू अनि हाम्रा सम्मेलनका सभापति, साथै हाम्रा आजका विभिन्न उपस्थित दिनुभएका दाजुभाइ दिदीबहिनीहरू र आज जति पनि कवयित्रीले भाग लिनुभयो, राम्रो हामीलाई प्रस्तुति दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै, सम्पूर्णलाई धन्यवाद दिँदै, मिडियाकर्मी अनि पत्रकार सबैलाई सम्झनामा राख्दै र आज यति राम्रो कार्यक्रम भइरहेको बेलामा वक्तव्यको पालो आउँदाखेरि सायदै जीवनीभन्दा तपाईँहरूलाई मजा पनि लाग्ला अनि हामीलाई भन्न पर्छ पनि, किनभने हामीले उहाँको जीवनी बताउनै पर्छ। यो विद्यार्थीहरूलाई, कलेजका नानीहरूलाई, बाहिरका व्यक्तिहरूलाई खाँचो छ। 27 दिसम्बर 1927मा जन्मिनुभएका हाम्रा कवि गिरी मेडिन, दार्जिलिङको मेडिनमा जन्मिनु भएको थियो। 3 वर्षपछि उहाँहरू दार्जिलिङको चाँदबारीको रामगढ भन्ने ठाउँमा बस्नुभयो। बाल्यकालमा कविलाई शिक्षा दीक्षा आफ्नै पिताले दिनुभयो र पछिबाट सन्त रोबर्ट्स उच्च पाठशालामा उहाँलाई नियुक्ति गर्नुभयो। पढ्नुमा जेनदार, साहित्यिक पनि र बेला बेलामा साहित्यिक माहौल सिर्जना हुन्थ्यो दार्जिलिङमा अनि स्कुल स्कुलको प्रतिनिधि डिबेटहरू हुन्थ्यो। त्यो डिबेटमा, तर्क प्रतियोगितामा त्यति बेलाको समयमा सेन्ट रोबर्ट्स र दार्जिलिङको स्वामीका स्कुल दार्जिलिङको र यता टर्नबुल र अर्को स्कुल, दुईटा स्कुल गभर्मेन्ट हाई स्कुल मिलेर त्यो चारजनाको बिचमा प्रतिद्वन्द्वी हुँदाखेरि टर्नबुल र गभर्मेन्ट हाई स्कुलको चाहिँ हाम्रा जो थिए तर्कमा भाग लिने अक्षराई रसिक हुनुहुन्थ्यो त्यसको लिडर, अनि उतापट्टि चाहिँ सेन्ट रोबर्ट्स र आरकेएसपीको चाहिँ नेतृत्व दिने कवि गिरी हुनुहुन्थ्यो। र यसरी यी दुई भाइका विरोधी तार्किक भएको हैसियतले पहिलो चिनाजाना भयो। यसरी उनीहरूको चिनाजाना भयो। त्यसपछि हाम्रा वीरेन्द्र सुब्बा पनि साहित्यिक र उहाँहरूसँगको भेटघाट हुन थाल्यो। यसरी हुँदै गर्दाखेरि यो उहाँहरूको बिचमा केही साहित्यिक सम्बन्ध रहँदै रहँदै गर्दाखेरि यता गिरिजी चाहिँ सेन्ट रोबर्ट्समा पढिरहनु भएको थियो। 9 कक्षा पुग्दाखेरि त्यस समयमा उहाँलाई एउटा गुरुले केही कटु वचन भन्दाखेरि थ्योरम, ज्योमेट्रीको थ्योरम 8 सुनाउनु नसक्दा उहाँलाई चाहिँ निकै स्कुल थर्किने गएर गाली गर्दाखेरि उहाँ स्कुलबाट निस्किनु भयो। गुरुको दोष होइन यो, म त्यो पनि भन्छु। त्यति बेला गुरुहरू त्यति बेला 10 मार्क्स या 12 मार्क्सको चाहिँ ज्योमेट्री लेख्नु पर्थ्यो, त्यो रटेर लेख्नु पर्थ्यो र रटेर सुनाउनै पर्थ्यो। पास हुने मेलो त्यो एउटा थियो, 10 मार्क्स 12 मार्क्स सिधा हुने। र गुरुले चाहिँ पछि आफूलाई बदनाम हुन्छ भनेर निकै रटिरटाइ गराउनु भएको थियो कमजोर नानीहरूलाई, जो जो हुन्छ ज्योमेट्री पढ्छन्। र यसरी उहाँ स्कुलबाट निस्किनु भयो। स्कुलबाट निस्केपछि श्रुतम स्कुलको शिक्षक भएर काम गर्नुभयो अनि लगत्तै ट्रेनिङमा कालिम्पोङ जानुभयो। कालिम्पोङमा जाँदाखेरि त्यति बेला उहाँको गुरु जसले उहाँलाई पढायो उसले मलाई पनि पढाउनु भयो, धरणीधर शर्माको भाइ दशरथ प्रसाद घिमिरे, काकाको छोरा उहाँ। र उहाँले भन्नुहुन्थ्यो अगम एकदम राम्रो स्टुडेन्ट थियो। र अगमले भन्यो कि हामी भानु जयन्ती मनाउँ भनेर पहिलोचोटि कालिम्पोङमा भानु जयन्ती अगमसिंह गिरीले कालिम्पोङमा गर्नुभयो। तर त्योभन्दा पहिले एसयुएमआईमा एकजना सरले साइक्लो गरेर भानुको विषयमा अलिअलि सुनाउनुहुन्थ्यो। यहाँ 1949मा चाहिँ भानुको शालिग स्थापना भएको हो र भानुको त्यति बेला विशेष उदयमान दार्जिलिङमा भइरहेको थियो। अब गिरी यस्ता हाम्रो निम्ति यस्ता महत्त्वको व्यक्ति हुन्। यो 20औं शताब्दीको सबैभन्दा भारतभरिको गीत र कवितामा उत्कृष्ट सबैभन्दा उच्च कवि हुन्। 20औं शताब्दीमा नेपालमा चाहिँ कवि देवकोटा उच्च कवि थिए र हाम्रो चाहिँ गिरीलाई हामी सबैभन्दा उच्च 20औं शताब्दीको भारतभरिको श्रेष्ठ कवि गीत र कवितामा। अब उहाँको सुरु कविताबाट भयो, पहिला एउटा चन्द्रिका पत्रिकाबाट भयो, बन्दीको मुक्ति भन्नेबाट। त्यसपछि उहाँले गोर्खाको जय होस् भनेर 1946मा एउटा कविता लेख्नुभयो। त्यसपछि 1948मा बाबुजीको मृत्यु शोकमा लेख्नुभयो। यो राष्ट्रिय भावनाको कविता हामीले हाम्रो दार्जिलिङका कविहरूले राष्ट्रिय भावनामा पनि ध्यान राखेर कविताहरू गर्नुहुन्थ्यो। यसरी उहाँले कविता लेख्नुभयो र उहाँको जम्मा उहाँले मोटामोटी 6वटा कृति निकाल्नुभयो। शिवकुमार राईले 7वटा कृति निकाल्नुभयो, भानुभक्तले 5वटा कृति निकाल्नुभयो। तर यी कम्ती नै कृतिबाट पनि यी व्यक्तिहरू यिनीहरूको उत्तम लेखनले आज समाजमा उच्च स्थानमा ठाउँ ओगटेका छन्। यो 6वटा कृतिहरूको कुन कुन कालमा लेखे भन्नाले हामीले 46देखि 55सम्म उहाँकोले याद भन्ने खण्डकाव्य लेख्नुभयो। 56देखि 60को बिचमा उहाँले आँसु गीतिकाव्य लेख्नुभयो अनि 60देखि 71को बिचमा उहाँले युद्ध र योद्धा लेख्नुभयो। अब दार्जिलिङको माहौल कस्तो थियो? गिरीले गीतमा पनि मैले त गिरीलाई 1949मै भेटेको। हामी गिरीजी आउनुभएको थियो जज भएर, हामी प्रतिनिधि भएर सुकियामा कविता पाठ गर्नु बसेको। त त्यो जज भएर आउँदा पनि अम्बर गुरुङहरू साथ लिएर आउनुभएको थियो 59मा। र त्यति बेला गिरीले अम्बरले एउटा गीत गाउनुभयो, त्यो बाहिर मार्केटमा थिएन, जो अहिले बज्यो नौलाखे तारा। त्यो किन बजायो उहाँ भनेदेखि उहाँले अम्बरले भन्नुभयो यो गीत चाहिँ मलाई कर लाग्यो, किनभने हामीले 500 रुपियाँ चाहिँ आजको अध्यक्षले अहिले नै भेटिदिनु भयो। त्यति बेला 500 रुपियाँ कहाँ कहाँ थियो, सन्तवीर लामाले 500 रुपियाँ दिँदाखेरि म जे होस् गाइदिन्छु भनेर सुनाउनु भयो। र गाउनुको अगाडि गिरी आउनुभयो, अनि गिरी आएपछि कविता भन्नुभयो नौलाखे तारा उदाएको। र 59मा मैले कविको वाचन पहिलोचोटि सुने। पछि गिरीसँग राजनीतिमा लाग्दाखेरि मलाई एकपल्ट म चाहिँ कङ्ग्रेसपट्टि हाम्रो आइबी सरले बोल्नु लगाइरहनु भएको थियो, गिरी सर चाहिँ ऊपट्टि आउनु भएको थियो गोर्खाल्यान्ड, गोर्खापट्टि, यता कम्युनिस्टको पनि भाषण हुने थियो पुलबजारमा। म त्यति बेला भर्खरको शिक्षक थिएँ, समातेर बोल्नु लाउनु भयो, बल्ल बल्ल भाइ मान्छे आइपुगेन, मलाई अध्यक्ष घोषणा गरेर म वक्ता बनाउँछु भनेर भन्नुभयो। र यसरी त्यो समयमा राजनीतिमा गिरी हुनुहुन्थ्यो। मैले पनि त्यो समयमा एकपल्ट कङ्ग्रेसबाट आइबी सरको सभापतित्वमा बोलेको छु। र गिरीज्यूको विशेष कुरा अब याद कविता महत्त्वपूर्ण, निकै ठुलो कविता, त्यसलाई विशेषता दिइन्छ। त्यसमा तीनवटा विषयमा कविता लेखिएको छ। एउटा शैशवको स्मृति, एउटा यौवनको, एउटा बुढापाको सन्ध्या भएको। र बडो मजाले त्यो कविताहरू छ र कविताहरूलाई म यहाँ उद्धृत गरिबस्दिनँ। र एउटा चाहिँ मैले कविको कविता भन्नु मन लाग्यो। त्यसमा एउटा छ, आज बितेका स्मृतिले छुप छुप मेरो नयन रुझायो भन्ने छ। एउटा एक पद छ, बुझ्न सकिन नभएको कौतुक पाई कसको इसारा, सलल्ल बगी तलतिर आयो धरतीको एउटा सितारा। त्यो कविको कविता शक्ति, कविको कविता प्रतिभा देख्दाखेरि, कविताको शब्द लय देख्दाखेरि एकदमै आनन्द लाग्ने कविता त्यसमा छ। र त्यसमा एउटा कुरा लेख्नु भन्नु त्यसमा छ बाल्यकालको वर्णन, हाम्रो यौवन बाल्यकाल बित्दा नबित्दा यौवन कसरी हाम्रो सुरु हुन्छ, हामीले खुसीसँग बाल्यकाल बिताइ नबिताइ थाहै नपाई यौवन हुन्छ, चालै नपाई बुढापा आउँछ। तर त्यो बुढापा त आएको छैन, तर त्यो दिन आउनेछ। तर यो याद चाहिँ जीवनभर रहिरहन्छ, यो यादले नै हामीलाई दुःखी हुन्छ। अनि यही यौवनमा चाहिँ हामीलाई एउटा प्रेम पनि जन्म हुन्छ, अनि त्यो प्रेमले पनि हामीलाई साह्रै दुःख दिन्छ। र अन्त कविले भन्नुभयो, अब यो याद चाहिँ कति बेला त सक्ने त भन्दाखेरि चाहिँ मरेपछि मात्रै सकिन्छ याद, जीवनको याद मरेपछि मात्रै सकिन्छ। र कविले भन्नुभयो मरेपछि पनि त्यो याद चाहिँ यस्तो सकियोस्, कसैले याद नगरोस्, ईँट काठ ईँट पत्थरको बन्न नपाओस् मेरो भव्य चिहान, कुसुमकली फुल्न नपाओस्, सुनसान रहोस् अवसान भनेर चाहिँ त्यो चाहिँ यादको अन्त गर्नुभएको छ। र तिनै कालको त्यसमा जीवनको कविले वर्णन गर्नुभएको छ। र यो एकदमै उनी रोमान्टिक धाराको कवि भएको हुनाले रोमान्टिक भावको कविता छ। त्यहाँ भन्नुपर्ने एउटा कुरा छ, त्यहाँ एउटा प्रणयिनी छ, एउटा हामीले भन्छौँ ल हामी जसलाई प्रेम गर्छौँ हो कि, त्यो प्रेमलाई चाहिँ लिएर आँसु गीति काव्यमा पनि लेख्नु भएको छ। त्यही आँसु काव्यमा लेखेर लेख्दै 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 गएर चाहिँ आँसु काव्यमा चाहिँ भेट गर्नुहुन्न उहाँको प्रेयसीलाई। अब उहाँको प्रेयसी चाहिँ आफ्नै प्रेयसी हो कि, यहाँ एउटा डाउटफुल छ। एउटा चाहिँ उहाँको दुईजना बिहा हो, निलु र बिनु, दुईजना बिहा गरेको। अब बिहाको पनि बिनुले स्वीकार गरेको हुनाले, किताबमा लेखिसकेको हुनाले मैले उहाँको एउटा घटना घटाइ भन्नु उचित पनि लाग्छ। के लाग्छ भने उहाँले लेख्नु भएको छ, म त सेन्ट टेरेसाको विद्यार्थी थिएँ, मेरो घर तल फुलबारी मुनि थियो, त्यही बाटो भएर सेन्ट टेरेसा स्कुल जान्थेँ। अनि एक दिन मलाई गिरीले सेन्ट टेरेसाको विद्यार्थीहरूलाई बोलाइ पठाएर प्रिन्सिपललाई चिठी दिनुभएको थियो। त्यो चिठी लगेर दिएँ।
अनि त्यहाँ कहाँ कहाँ संस्थामा सभाहरू हुँदा गोष्ठी हुँदा आउनु है सुन्नु भन्नुहुन्थ्यो र हामी सुन्ने कहिले कहिले गर्दाखेरि कता कता अलिअलि मन त पर्थ्यो। तर पछि चाल पाएँ एउटा छोरो पनि भएको रहेछ, यो त हुँदैन भनेर तर्किनु थालेँ। म त तर्केर त्यतिकै टाढै बस्दै थिएँ। अनि म बजार पनि त्यति घुम्दिनँ थिएँ। तर एक दिन सरस्वतीको पूजा भयो। त्यो पूजामा त सबै ठाउँ घुमेर आइसकेपछि भानुभक्त स्कुलमा पनि पूजा गरेको रहेछ, सरस्वती पूजा। अमर गुरुङहरू, जितेन्द्र बरदेवाहरू सबै रहेछ। अन्त उहाँहरू पनि दिदीबहिनीहरू घुम्दै त्यहाँ पुग्दाखेरि टिका लाउँ भनेर जाँदाखेरि गिरीले देखेर हतार हतार बोलाएर भित्र कुनामा लानुभयो अरे। लगेर तिमी बिना त म त मर्छु, तिमी त मसँग जानै पर्छ भनेर एकदम भन्नुभएछ। त्यसो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के गरौँ, म यत्रो ठुलो कवि म बिना मऱ्यो भनेदेखि त भोलि त मेरो त झन् बदनाम हुन्छ होला भनेर आफूले निर्णय गर्नु नसकेर हुन्छ भन्नुभएछ। त्यति बेलै अन्त त्यो रातो टिका थाल लिएर अमर गुरुङले उनीहरूलाई टिका लगाइदिएछ र भागेर भोटे बस्तीमा जगत राई त्यहाँ म्युनिसिपालिटीमा काम गर्नुहुन्थ्यो, उहाँको घरमा बस्नुभएछ र पछि बोलाइ पठाउनु भएछ ठुलो दिलु दिदीले, अनि बिहा पनि गरिदिनु भएछ। कति राम्रो है, सौताको कति प्रेम यहाँनिर देख्छौँ गिरीको जीवनमा, सौताको प्रेम। यसरी बिहा भयो। अनि दुवैजना टिका लाउन दुवै घरमै जान्थे, दुईजना केटी बेहुलीहरू, यताको घरमा पनि उताको घरमा पनि एकदम खुसी है। यस्तो पनि हाम्रो समाजमा हुनुपर्दो रहेछ है भन्ने पनि एउटा नमुना गिरीको जीवनबाट चाल पाउँछौँ। अब गिरीले आँसु लेख्दाखेरि दार्जिलिङमा त्यो बेला दार्जिलिङमा 1963देखि आइबी सरहरूले आयामिक साहित्य निकालेकोले जनदूतहरू छापिएको त्यो बेला अलिकति एक दिन एउटा पत्रिकामा आइबी सरले लेख्नु भएछ, ईश्वर बल्लभको कविता निस्केपछि चाहिँ बजार हटकेकसँग यो बजारमा यो पत्रिका बिक्छ भन्नुभएछ। गिरीलाई त केही पनि भन्नु भएन। गिरीलाई लागेछ अब यस्तो प्रशंसित व्यक्तिहरू कवि भइसकेपछि म किन लेख्नु भनेर उहाँलाई एकदम दुःख लागेर लेख्नु छोड्नु भएछ एक समयमा। त्यो लेख्नु छोडेको समयमा ख्याल गर्नुभएछ हाम्रा गणेशलाल सुब्बाजीले। उहाँले विशेष गिरीलाई मन पराउनुहुन्थ्यो र गणेशलाल सुब्बाजीले पत्रिकामा लेख्नु भएछ गिरीले लेख्नु छोड्यो भनेर। र फेरि प्रेरणा पाएर फेरि लेखे उनले। लेखेपछि आँसु अनि उनले लेखे कविताहरू सुरु भयो। आँसु त अब 59-60मै लेखेको त छाप्ने मान्छे पाएन त्यति बेला। फेरि कविताको बाटो अर्कै चल्नु थाल्यो बिस्तारै। त्यति बेला बिक्री पनि छाप्नु पनि साह्रो थियो, बिक्री पनि कम्ती नै हुन्थ्यो। त त्यस्तो बेलामा त्यो कवितालाई एकपल्ट त उहाँले माने च्याचुत पार्ने पनि विचार गर्नुभएको रहेछ र पनि त्यसलाई जोगाएर राखेर त्यसलाई 11 वर्षपछि छापियो। यसरी आँसु खण्डकाव्य हाम्रो अगाडि आयो। त्यसपछि पनि गिरी अलिकति सेलाउनु भयो। सेलाउँदाखेरि अलिकति पिउनु पनि हुन्थ्यो गिरीजी। त्यो पिउने व्यथाले गर्दाखेरि एक दिन सूर्यकुमार गिरी भाइ माइलाले भन्नुभएछ, दाजु अब तपाईँ सक्दैन हो, तपाईँ अब नपिउनुहोस्, सक्दैन, लेख्नु सक्नुहुन्न भन्दाखेरि चाहिँ एउटा कविता लेख्नु बसेको उहाँले त्यति बेला चाहिँ लेखेर युद्ध र योद्धा थालेर 11 दिनमा सकेर त्यो भाइको प्रेरणाले चाहिँ युद्ध र योद्धा लेखेर आइबी सरलाई देखाएर त्यसको भूमिका लेख्यो। अब युद्ध र योद्धा लेख्यो, एकदमै त्यसमा त तीनवटा विषय प्रमुख छ। तपाईँहरूलाई थाहै भएको कुरो, तपाईँले पढाउनु हुँदैछ, कतिजनाले पढ्नु हुँदैछ, कतिजनाले। युद्ध र योद्धामा एउटा नेपाली वीरहरूले पौराणिक कालमा नेपाल विजय गर्दा पूर्वतिर लडाइँ गर्दै आएको वर्णनहरू, वीरताहरूको वर्णन छ एकपट्टि। अर्कोपट्टि छ हाम्रो सेकेन्ड वर्ल्ड वारमा हाम्रा सेनामा भर्ती भएर देश विदेशमा गएर लडिदिने हगि उद्देश्यहीन युद्ध लड्नेहरूका वीरहरू, जसले युद्ध लडे, जसले तकमा थापे, तर उनीहरूको भ्यालु भएन, त्यो युद्धको कुनै कदर भएन। र त्यस्तो युद्ध नहोस्, हामी त्यस्तो युद्ध नलडौँ, हामी यस्तो युद्ध लडौँ, हामी आउने समाजको निम्ति, भावी पिँढीको निम्ति, भावी सन्तानको निम्ति हामी युद्ध लडौँ। जुन युद्ध चाहिँ आजदेखि सुरु होस्, हामी लड्दै जाउँ भनेर उहाँले त्यो युद्धको तीनवटा दिशा निर्णय गर्नुभयो। र त्यसमा भन्नुभएको छ नि गिरीले एक ठाउँ, त्यो पहिला सेकेन्ड वर्ल्ड वारमा लड्नेहरूलाई तिम्रो समर्पण थियो, सपना थिएन, तिम्रो उद्देश्य थिएन जुन युद्धको, र जुन युद्ध लड्यौ त्यसमा तिमीले जुन त्याग गर्यौ त्यसको केही उद्देश्य थिएन, समर्पण गर्यौ त्यसको सपना थिएन, त्यस्तो युद्ध हामी नलडौँ। यस्तो प्रकारले उहाँले हामीलाई युद्धमा बताउनु भयो। त्यसपछि उहाँको हामी भेट्छौँ तीनवटा काव्यहरू, एउटा जीवन गीत, पछिल्लो छ जीवन गीत पछि एउटा छ जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि, पछिल्लो हो। त्यसपछि बिचमा छ अर्को एउटा काव्य। ती काव्यहरूमा हामीले 30-30वटा कविता र पछिल्लो कवितामा हामीले 50वटा कविता पाउँछौँ, जब उहाँले 150 कविता लेख्नु भएको छ, 20 गीत लेख्नु भएको छ, 22 निबन्ध लेख्नु भएको छ, 15 कथा लेख्नु भएको छ, अनि छुटकर कथाहरू, अनि निबन्ध, कथा, समीक्षा सबै गर्नुभएको छ। एक दिनको कुरा, घरमा गिरी रुँदै थिए अरे टेबलमा। भाइले, माइला भाइले भने, किन रुको दाजु भने, हेर भाइ आज त मैले पढाउँदै थिएँ, पढाउँदा मैले गान्धी सुभाष हाम्रो जातीय नेता, गान्धी हाम्रो नेता, सुभाष के अरे हाम्रो जवाहरलाल नेता भनेर मैले पढाउँदै थिएँ, तर हाम्रो नानीहरूलाई ढाँटे जस्तो भयो। जातीय, त्यहाँ जातीय लेखेको छ किताबमा, जातीय त हाम्रै मान्छेहरूको हुनुपर्ने थियो इतिहास, हाम्रै जातीय व्यक्तिहरूको त्यहाँ इतिहास बनिनु पर्ने थियो, त्यो रहेन रहेछ, त्यो अभाव भयो। र त्यो पुरा गर्नुको निम्ति हामीले कोसिस गर्नुपर्छ भाइ, त्यो छैन। र यसरी मसिनो मसिनो कुरा याद गर्नुहुन्थ्यो। पढाउँदाखेरि टिचर, कालिम्पोङको ट्रेनिङ एकदम राम्रो ट्रेनिङ, बुनियादी शिक्षा, त्यो शिक्षाले एकदम नानीहरूको भविष्य निर्माण पनि हुन्थ्यो। अनि स्कुलमा एकदमै उहाँले काम कहिले चोर्नुहुन्न थियो, स्कुलको स्टाफहरू दुख बिमार भयो भने उहाँ जानुहुन्थ्यो, पुग्नुहुन्थ्यो, उहाँहरूलाई के छ कसो छ उ गर्नुहुन्थ्यो। उहाँ एकदमै सोसियल, समाजमा नाटकहरू खेल्नु पऱ्यो भने अगाडि पछाडि प्ले कार्ड लगाएर हिँड्नुहुन्थ्यो। अनि उहाँ राम्रो वक्तृता दिनुहुन्थ्यो, वक्तव्य राम्रो दिनुहुन्थ्यो। गोर्खालीमा उहाँले वक्तव्य दिनुहुन्थ्यो। त्यति बेला देवप्रकाश राईसँग हिँड्नुहुन्थ्यो। पछि पछि देवप्रकाश राईले मन्त्री भइसकेपछि कति हाम्रो जातीय उत्थानमा योगदान दिनु भएन, त्यसो हुँदाखेरि चाहिँ मन दुखेर कङ्ग्रेसमा लाग्नुभयो। कङ्ग्रेसमा लागेपछि पनि कङ्ग्रेसबाट पनि केही नहुँदाखेरि एक दिन ओरेनको होटलमा बातचित भएर घिसिङहरू गिरीहरू कि हामीले अर्कै केही नयाँ चिज खोजौँ, हुँदैन। अब गिरी हुँदाखेरि अकादमी पनि प्राप्त भएको थिएन, हाम्रो भाषाको कुरा पनि प्राप्त भएको थिएन। र भन्नुहुन्थ्यो गिरीले, सिन्धी भाषाको त उनीहरूको एमपीहरू प्रशस्त छ, हाम्रो त त्यो पनि छैन, हाम्रो कहिले हुने होला। र अस्तित्वको रुदन, त्यति बेला गिरीले जोड दिएको चाहिँ भाषण जम्मै जुन जोड खोजेको चाहिँ गिरीले मलाई के लाग्छ भने मलाई त्यति बेलाको समयको यो भाषाले मान्यता पाओस् पनि, भाषाले मान्यता पायो नि हामीले गर्वले छाती ठुलो पार्नुपर्छ। अझै पनि मलाई कहीँ कहीँ दुःख लाग्छ, दिल्लीमा भन्छन् हामीलाई सबले विदेशी भन्छ, विदेशी भन्छ, यसकारण हामीलाई गोर्खाल्यान्ड दियो, त्यही मात्रै शब्द छ। हामी त पहिले त सिक्किम नै थियौँ, 1770देखि 1815सम्म हामीले नेपाली जितेर हामी नेपालको भयौँ। फेरि हामी त्यसरी हामी अगाडि बढ्दै जाँदाखेरि अहिले चाहिँ अब हामी भूमिसँगै छौँ र हामी हाम्रो कुरा भूमिसँगै छौँ र हामी बलियै छौँ। अस्ति मात्रै दिलकुमारी भण्डारीले हामीले भनेर जानुभयो, हामीलाई माया गरेर भाषा दिएको होइन, हामी त यहीँको रैथाने हो नि, हामी जमिनसँगै छौँ, धरतीसँगै छौँ। यसै कारण हामीले छाती फुकाएर बाँच्नुपर्छ। हाम्रो नागरिकता हामीले पाएको छौँ, हामी हाम्रो बस्ने धरती हो यहाँ, हामीलाई कसले निकाल्न सक्छ हामीलाई? र त्यो पनि भन्नु पर्यो हामीले। अर्को कुरा हामीले भन्नु पर्यो, हाम्रो शहीदहरू छन् यहाँनिर, हाम्रा शहीदहरू यत्र यत्र बडा बडा शहीदहरू भए, हाम्रा स्ट्याचुहरू बनिरहेको छ। यो सब स्ट्याचुहरूले हाम्रो पुरानो इतिहासलाई बलियो बनाएर राख्छ। र आज यो स्ट्याचु यहाँनिर छ, यो प्राङ्गण जहाँ तपाईँ हामी बोलेको छौँ, यो प्राङ्गण ऐतिहासिक छ। जति बेला अङ्ग्रेजहरूले सेनिटोरियम बनाएको यो हल पछाडि अङ्ग्रेजहरूले सिक्किमलाई मागेको यही हो, यही ठाउँ हो। अनि यहाँ अनेक प्रकारका महाराजहरू आएर योगदान दिएर पैसा दिएर यो बनिएको हो यो ठाउँ र यो ऐतिहासिक थलो। र हामी सधैँ दार्जिलिङमा मूल ठाउँमा छौँ, मूल भूमिमा छौँ र यो मूल भूमिमा हामी बसेको हुनाले गर्दाखेरि हाम्रो दायित्व धेरै छ। हामीले धेरै प्रकारले अगाडि बढेर जानुपर्छ। साहित्यिकहरूले पनि, समाजसेवकहरूले पनि, सङ्गीतकारहरूले पनि, यहीँबाट नै अम्बरले पनि आधुनिक गीतहरू ले प्रकार भएको। म एउटा कुरा चाहिँ भनिदिन्छु, उहाँले 3वटा पुरस्कार पाउनुभयो। त्यो 3वटा पुरस्कारमा स्वर्ण पुरस्कार पाउनुभयो उहाँले। र गिरीले स्वर्ण पुरस्कार पाउँदाखेरि त्यो पुरस्कार चाहिँ दिल्लीमा क्रन्दन कवितामा पाउनुभयो। त्योभन्दा अगाडि नै गिरीले आफ्नो कविता आफ्नो नेपाली समुदायमा भनिसकेको थियो र अर्को पनि त्यहाँनिर नेपालकोहरूले पनि कविता माग्दाखेरि क्रन्दन सुनाउँदा त्यति नै बेला यसलाई चाहिँ स्वर्ण पदक प्राप्त भयो भनेर घोषणा भयो। अनि त्यो दिनु चाहिँ नेपालमा राजाको हातबाट भयो। अनि भोलिपल्ट रेडियोमा जुन वाद विवाद भयो त्यति बेला कविहरू बच्चन, मायादेवी वर्मासँग पनि कविको भेट भयो र भारतीय कविहरूसँग पनि हाम्रो गिरीको चाहिँ नेपालको उसमा भेट भएको थियो। र गिरी हाम्रो ठुला कवि हुन्। यस्ता ठुला कविका जीवनी हामीले सुन्नुपर्छ। हाम्रा बुजुर्गहरू यहाँनिर हाम्रो सिन्हाहरू भयो, हाम्रो हरेन आलेहरू भयो, सचेनजीहरू भयो, हाम्रो बुजुर्गहरू छन्, उहाँहरूको अगाडि मैले त बत्ती बाल्नु पर्दैन। तर पनि यो हामी सबैले बुझ्नुपर्ने कुरा हो, यो अत्यन्त गिरीको जयन्ती मनाउनुपर्छ। र एउटा कुरा अझै भन्न मन पर्यो, गिरीको सम्पूर्ण कुराहरू हामीले अहिले के अरे जीवन नामले लेखेको त्यो गिरीको पुस्तक अनि सिक्किमको पवन चामलिङले निकालेको, विजय राई भाइले निकालेको त्यो भोल्युम, त्यसको आधारमा मात्रै भन्दैछौँ। अझै पनि गिरीको कति कुराहरू हामी चाल पाउँछौँ, मान्छेहरू छ, गिरीको सालो जिउँदैछ। उहाँले भन्नुहुन्छ अरे मलाई त नसोधिकन कतिले रिसर्च वर्क गर्दैछ, मेरोमा पनि त नयाँ कुराहरू छ भनेर उहाँ गेलमा बस्ने सिके छेत्रीले भनिरहनु भएको छ। त्यो कुराहरू अहिले जिउँदै हुनुहुन्छ, हामी जस्तै काली कान सुन्नुहुन्न गेलमा। र मलाई यस्तो लाग्छ हाम्रो अकादमीलाई यो हाम्रो संस्कृत विभागले अब गिरीको पनि जुन चाहना थियो संस्कृतिको यहाँको उन्नति होस्, साहित्यको उन्नति होस्, यसले त हाम्रो देशलाई पनि सपोर्ट गर्छ र अलिकति बजेट आउनुपर्छ। अनि यो विभागमा र यहाँ चाहिँ भानु गिरीमाथि एउटा पत्रिका पनि निस्किनुपर्छ अर्को साल, यति बेला त निस्केको होस्, म त्यो भन्छु। एउटा नयाँ नयाँ खोज भएर एउटा लेखिएर एक वर्षभित्रमा गिरीको एउटा पुस्तक आओस् न, नयाँहरू अरू खोज भएर नयाँहरूले लेखुन्। त्यो यो अकादमी र सांस्कृतिक विभागले मिलेर काम गर्नु सक्लान् कि भन्ने प्रश्न राख्दै सामदेन सर हुनुहुन्छ, उहाँलाई सुझाव दिँदै म मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
कवि गिरीमाथि यति मिठो उहाँको लेखनी, उहाँको जीवनीबारे यति सरल भाषामा आफ्नो वार्ता प्रस्तुत गरिदिनु भएकोमा वरिष्ठ साहित्यकार श्री एम पथिक महोदयलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी कार्यक्रमको धेरै नै अन्ततिर आइसकेका छौँ र अब भने पालो रहेको छ आजका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्री अन्जुल चौहानलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु उहाँको अध्यक्ष सम्भाषणको निम्ति।
सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्त्वावधानमा अगमसिंह गिरी जन्म जयन्ती आज हामी समारोहको रूपमा मनाइरहेका छौँ। र सर्वप्रथम मेरो तर्फबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट स्वर्गीय गिरीलाई म हार्दिक नमन श्रद्धा चढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित executive director Samden Dukpa sir, Nepali अकादमीका सम्माननीय सभापति महोदय श्री गोकुल सिन्हा सर, अनि म के भन्छु भने उहाँलाई नेपाली साहित्यको अहिलेको स्थिति र परिस्थितिमा उहाँ हाम्रो निम्ति एकजना जिउँदो इतिहास हुनुहुन्छ। उसरी नै सद्य CK Rai sir, M Pathik sir अनि आज उपस्थित दिनुहुने सम्पूर्ण साहित्यकारहरू, कवि अनि जातिको मायाले ओतप्रोत भएर आज जति पनि अतिथिहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म मेरो सम्बोधनमा सश्रद्धा राख्न चाहन्छु। घरिघरि त यस्तो पनि लाग्यो, यति ठुलो जातीय कविको जन्म जयन्ती समारोह अनि यति कम्ती उपस्थिति, एकपल्ट धेरै खल्लो लागेको थियो। तर म यहाँबाट के मैले बुझेँ भने हामी जति उपस्थित भएका छौँ साँच्ची नै सम्पूर्ण नेपाली गोर्खा जातिलाई यी अनुहारहरूले रिप्रेजेन्ट गर्दछ र कम्ती भए पनि जति तपाईँहरू उपस्थिति हुनुभएको छ यो यथेष्ट छ भनेर म यहाँबाट भन्नमा कुनै सङ्कोच मान्दिनँ। म धेरै लामो भन्दिनँ, समय धेरै गयो है। र समग्रमा एकैचोटि म सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भने स्वर्गीय गिरीको सम्पूर्ण जीवनीलाई छुएर वार्ताकार एम पथिकज्यूले धेरै कुरा हामीलाई बताउनुभयो अनि उहाँसँग सम्बन्धित, जातिसित सम्बन्धित, जातिको मायाले ओतप्रोत भएका कविताहरू पनि विभिन्न परिप्रेक्ष्यमा हामीले सुन्यौँ। हो, स्वर्गीय कवि जातिप्रेमी थिए। उहाँले आफ्नो जातिको एकताको निम्ति 20औं शताब्दीमा नै उहाँले आह्वान गर्नुभएको इतिहास आज तपाईँहरूलाई पनि थाहा छ अनि आज हामी सम्पूर्णलाई पनि थाहा छ। साँच्चै कोही बेला के लाग्छ भने जातीयताको कुरा आउँदा हाम्रो विचारधारा हामी बीचमा नमिल्दाखेरि 20औं शताब्दीमा स्वर्गीय कविले अनुभूति गर्नुभएर उद्गार गर्नुभएको उहाँको कविता मात्र होइन, उहाँको निबन्ध, काव्य जे भने पनि आजसम्म पनि जस्तोको तस्तै भएर हामी त्यही ठाउँमा टाक्सिएर बसिरहेको छौँ। यो नेपाली गोर्खा जातिको निम्ति सायदै यो इतिहासमा सबैभन्दा ठुलो श्राप त भन्न मिल्दैन होला, तर तपाईँ र हाम्रो कमजोरी हो भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। हेर्नुहोस्, उहाँ जातीय कवि मात्र हुनुहुन्न थियो, उहाँले नेपाली जातिको समाजको उत्थानको कुराहरू पनि आफ्नो कवित्वमा, आफ्नो साहित्यमा लेख्नु भएको छ। त्यति मात्र होइन, 20औं शताब्दीमा उहाँले जे जति पनि लेखे, जे जति पनि अनुभूति गरे, जे जति पनि त्यति बेला समाजलाई उहाँले च्याएर हेरे, हाम्रो जातिको उकाली ओह्रालीहरूलाई उहाँले जुन प्रकारले विश्लेषण गर्नु भएर उहाँले ती उद्गारहरू पोख्नु भएको थियो, त्यो उद्गारहरू तत्कालीन समाजको चित्रण मात्र थिएन रहेछ, तर उहाँ नेपाली जातिको भविष्य देख्ने एकजना जातीय कवि पनि हुनुहुँदो रहेछ भनेर आजको दिन परिस्थिति, हाम्रो जातिको स्थिति र परिस्थितिले आज त्यसलाई प्रमाण गरेको छ। यो कुरा पनि एउटा खोजको विषय हुन जान्छ कि भन्ने मलाई लाग्दछ। म उहाँले लेख्नु भएको कविताको केही पद्यांश मात्र पढ्छु अनि धेरै लामो समय लिँदिनँ तपाईँहरूलाई। उहाँले लेख्नु भएको एउटा कविता, मेरो बचाइको एक दिन, सम्पूर्ण कविता पनि होइन, पद्यांश म पढ्छु केही। मेरो एउटै दिन सकारात्मक सपना बोकेर आउन्, जीवनको शाश्वत परिपूर्णता लिएर मेरो बचाइलाई अर्थ दिन आउन्। हजार व्यर्थ क्षणहरूको लङ्गडो उपस्थितिलाई हुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्ण फुकाल्न आउन्। कोही बेला हाम्रो नेपाली जातिको निम्ति यो कविताको टुक्राले सत्य अर्थ निकाल्छ भन्ने पनि लाग्छ। हामीले हाम्रो जातिको उत्थानको निम्ति, हाम्रो जातिको उन्मुक्तिको निम्ति, हामीले माया गरेको यो हाम्रो भूमिको निम्ति उद्देश्यहीन, अर्थहीन अनि मूल्यहीन कदमहरू उठाएको कोही बेला भान हुन्छ। त्यसैले म तपाईहरुलाई के आह्वान गर्न चाहन्छु भने 20औं शताब्दीदेखि हामी चेप्टिएर, 20औं शताब्दीदेखि थेच्रिएर, तर त्यो भित्रमा नेपाली भाषाले मान्यता पाउनु भनेको यो गोर्खा जातिको एउटा सुनौलो इतिहास हो, सुनौलो क्षण हो। यसलाई हामीले भुल्न हुँदैन। तर नेपाली भाषाको मान्यता सँगसँगै हाम्रो दैनन्दिन, हाम्रो जातिको अवस्था, हाम्रो जातिको चित्कार, हाम्रो जातिको पुत्का, हाम्रो जातिको भावनालाई कदर गर्दै हामीले न्याय पाउनुपर्छ भन्ने जुन कुरामा आज 20औं शताब्दीदेखि अहिलेसम्म हामी लागि परेका छौँ। तर अर्थहीन, उद्देश्यहीन अघि भन्नुहुँदै थियो, यस्तो प्रकारको कतिवटा कुराहरूले कतै हामी पछाडि त परेका छैनौँ। त्यसले गर्दाखेरि कोही बेला जातिवादीको कुरा सँगसँगै जातिवादीको भावनालाई मात्र होइन, तर यो जातिलाई आधारभूत अवस्थामा प्राइमेरी इन्फ्रास्ट्रक्चरको हिसाबमा जातिको तल्लो, सबैभन्दा तल्लो स्तरलाई पनि बलियो बनाउन पर्छ। आर्थिक स्थितिमा, सामाजिक स्थितिमा, साहित्यिक विभिन्न स्थितिमा हामी बलियो हुनुपर्छ भन्ने भावनाले कोही बेला मनमा यस्तो प्रकारको एउटा जोस आउँछ, यस्तो प्रकारको एउटा सोच आउँछ। अनि अहिलेको वर्तमान स्थितिमा हामीले पहिल्यैदेखि गर्दै आएको, पहिल्यैदेखि पछ्याउँदै आएको सोच र विचारहरूलाई त्यागेर कतै हामीले नयाँ सोच र विचारको आधारमा यो जातिलाई अगाडि बढाउने कोसिस त हामीले गर्नु पर्छै पर्छ भन्ने भावनाले उत्प्रेरित भएर आज हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन त्यही परिप्रेक्ष्यलाई अगाडि लिएर जाँदैछौँ। किनभने जस्तो हिसाब र जस्तो स्थिति र परिस्थितिमा पनि आज यहाँ उपस्थित हुने, आज यहाँ अनुपस्थित हुने, आज यहाँ हुने, आज यहाँनिर नहुने सम्पूर्ण नेपाली गोर्खा जाति सबै नै जातिवादी हो, जातिलाई माया गर्ने हो। तर यति हो, कोही बेला हाम्रो पक्षेपहरू, कोही बेला हाम्रो हिँडाइहरू भुल पनि हुँदो रहेछ र त्यो भुललाई नयाँ प्रकारले सोच अनि नयाँ प्रकारको विचार लिएर फेरि एकपल्ट हामी अगाडि बढ्यौँ भनेदेखि सायद अर्को स्टेप, अर्को लक्ष्यमा हामी पुग्छौँ होला भन्ने हाम्रोमा एउटा दृढ सङ्कल्प छ र त्यही सङ्कल्पलाई म आज यहाँबाट तपाईँहरूको अगाडि राख्न चाहन्छु। धेरै लामो भन्दिनँ। सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक श्रद्धासहित धन्यवाद दिन चाहन्छु। पूर्व वक्ता एम पथिक सरले यो जुन चाहिँ अर्को सालभित्रमा स्वर्गीय गिरीप्रति नयाँ कलमहरूले गिरीप्रतिको नयाँ प्रकारको सोच, नयाँ प्रकारको विचार, नयाँ प्रकारले उहाँहरूले कसरी गिरीलाई देख्नु भएको छ, कसरी गिरीलाई अगाडि लिनुहुन्छ, त्यसको निम्ति एउटा पत्रिका हुनुपर्छ। यो सूचना संस्कृति विभाग अनि नेपाली अकादमीको संयुक्त रूपमा भनेर भन्नुहुँदै थियो र श्रद्धेय सामदेन डुक्पा सरसित हामी बातचित पनि गऱ्यौँ। अनि आज त्यो पत्रिकाको निम्ति नेपाली अकादमीका सम्पूर्ण पदाधिकारीगणलाई म यहाँबाट यसको निम्ति जिम्मा दिँदछु। साँच्चै अर्कोपल्ट यो समयमा त्यो पत्रिकाको पनि विमोचन हुन सकोस्, त्यसको जिम्मेवारी म आज यहाँ नेपाली अकादमीलाई दिन चाहन्छु। छोटो भनौँ भन्दैछु, अघि झन्डाको कुरा साह्रो मजा लाग्यो, त्यो कुरालाई मैले भन्नै पर्छ। झन्डा फेरिँदै गएको इतिहास, एउटा झन्डा सर्दै अर्को झन्डा सर्दै अर्को झन्डा सर्दै अर्को झन्डा सर्दै, त्यसमा मलाई भन्न चाहिँ केही पनि छैन। तर झन्डा किन फेरिन्छ, झन्डा किन साटिन्छ, त्यही मान्छे, त्यही जनता र त्यही विचारको बिचमा भन्दाखेरि चाहिँ गिरीले कोही बेला लेख्नु भएको यही मेरो बचाइको एक दिनमा मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला छ भने मसित बाँचोस्। जब झन्डा कोही बेला त्यति बेला पनि फेरिँदो रहेछ जब आफ्नो बचाइको अर्थ त्यहाँ पुरा हुँदैन। र अब फेरि यस्तो नहोस्, त्यसैले गर्दाखेरि वर्तमान हामी विशेष गरेर भावनात्मक कुरालाई होइन, प्र्याक्टिकल कुरालाई लिएर अगाडि जानुपर्छ यो जाति भनेर सम्पूर्णलाई आह्वान गर्दैछु र यही आह्वानसँगै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
जातीय कवि अगमसिंह गिरीकै कतिवटा आह्वानहरूलाई आत्मसात गरेर उहाँकै आह्वानबाट ओतप्रोत भएर आफ्नो यो सारगर्भित वक्तव्य राखिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्री अन्जुल चौहानज्यूलाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर आजकै दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभागीय कार्यक्रमहरूमध्ये दुईटा कार्यक्रम भइरहेको छ। यतिखेर हामी यहाँ जातीय कवि अगमसिंह गिरीका जन्म जयन्ती मनाउँदैछौँ भने अलङ्करण समारोह अनि पुरस्कार वितरण समारोह, पुरस्कार अनि अलङ्करण समारोह चाहिँ यतिखेर कालिम्पोङमा रामकृष्ण मञ्चमा भइरहेको छ। तसर्थ विभागका कतिपय हाम्रा वरिष्ठ अधिकारीवर्ग साथै हाम्रा कतिपय साहित्यिक वरिष्ठ साहित्यकारहरू कालिम्पोङमा भएको यसखेर उहाँहरू कालिम्पोङमा रहनु भएकोले गर्दाखेरि हामी आजको यस 96औं गिरी जयन्ती समारोहमा अलिकति न्यून उपस्थितिसँग हामी उपस्थित भएका छौँ। तथापि अघि नै भने जस्तो हामी जति पनि यहाँ छौँ, हामीले जातीय कवि अगमसिंह गिरीलाई आफ्नो हृदयदेखि नै, आफ्नो मन मस्तिष्कदेखि नै उहाँलाई श्रद्धा अर्पण गर्न हामी उपस्थित भएका छौँ। र विशेष रूपले आजको यस उपस्थितिमा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अग्रज विभागीय अधिकारीवर्ग साथै दार्जिलिङ जिल्लालाई, दार्जिलिङलाई प्रतिनिधित्व गर्ने हाम्रा वरिष्ठ साहित्यगण, साहित्यकारगण, हजुर सम्पूर्णलाई फेरि पनि एकचोटि हामी आयोजक सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हार्दिक आभार व्यक्त गर्दै यस गरिमामय उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कार्यक्रमलाई सुचारू रूपले प्रसारण गरिदिनु हुने हाम्रा प्रेस अनि मिडियाका सञ्चारकर्मी दाजुभाइहरू हुनुहुन्छ, विभिन्न च्यानललाई प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद विभागको पक्षबाट राख्दछौँ। यसरी नै आकाशवाणी खरसाङ, जसले हरेक वर्ष नै हाम्रो यस कार्यक्रमलाई उहाँहरूले कभर गरिदिनुहुन्छ, प्रसारण गरिदिनुहुन्छ, आकाशवाणी खरसाङलाई पनि हामी धेरै आभार व्यक्त गर्दछौँ। यो मञ्च निर्माण गर्ने हाम्रा पङ्कज गुरुङ अनि उहाँका सहयोगीहरू जसले वर्षेनी यो मञ्च निर्माण गरिदिनुहुन्छ, हजुरहरूलाई पनि हामी विभागको पक्षबाट धेरै धेरै धन्यवाद भन्दछौँ। ध्वनि प्रसारणको निम्ति अर्जुन साउन्ड अनि विशेष रूपले हाम्रा विजय लोहार अनि उहाँका सहयोगी साथीहरूलाई हामी धेरै आभार व्यक्त गर्दछौँ। र यतिन्जेल यस मञ्चमा, यस प्राङ्गनमा उपस्थिति दिनुहुने हाम्रा सम्पूर्ण आजका जति पनि यहाँ उपस्थिति दिनुभएको छ हजुरहरूलाई फेरि पनि एकचोटि हामी सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी आभार व्यक्त गर्दै र हजुरहरूको यस्तै उपस्थितिहरू विभागका आगामी कार्यक्रमहरूमा पनि हामी अपेक्षा राख्दछौँ। अनि आजका प्रमुख अतिथि कार्यक्रम अध्यक्ष हजुरको अनुमति लिँदै र वर्ष 2024 को अग्रिम शुभकामना हजुरहरूलाई टक्राउँदै हामी आजको यस कार्यक्रमलाई यहीँ नै समापन भएको घोषणा गर्दछौँ। र यति बेरसम्म हजुरहरूले यो चिसेनीमा आफ्नो उपस्थिति प्रदान गरिदिनु भयो, त्यसको निम्ति पनि हामी धेरै धेरै आभार व्यक्त गर्दै हजुरहरूको निम्ति केही चिया चमेनाको हामीले हल्का जलपानको बन्दोबस्त गरेका छौँ यहाँ अघिल्तिर स्न्याक्स एन्ड बारमा, र हजुरहरूले त्यो पनि ग्रहण गरेर गइदिने हामी अनुरोध राख्दै फेरि पनि एकचोटि हजुरहरू सम्पूर्णको यो गरिमामय उपस्थितिको निम्ति सूचना एवं सांस्कृतिक विभागको पक्षबाट हामी आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद भन्दै विशेष आजका प्रमुख अतिथिको अनुमति चाहँदै यो कार्यक्रमलाई हामी यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।